Guys, good morning from Cheram. आज चाहिँ हाम्रो डे 8 है। अब आज चाहिँ हाम्रो यो कञ्चनजङ्घा सर्किटको अब सेकेन्ड लास्ट दिन भनौँ न। अब माथि हामी ओक्टुङ भ्यू पनि जाँदैछौँ है। अब अहिले चाहिँ बिहानको ट्याक्कै 5 बजे। अब हाम्रो दाइले चाहिँ यहाँ बिहान बिहानै ओट्स बनाइदिनु भएको छ है। अब यहाँको ओट्स चाहिँ अलिकति अर्को अर्कै खालको हुने रहेछ है। अब हिजोको दिन चाहिँ 2 दिनको बाटो एकै दिनमा हिँडेको, अलिअलि खुट्टा पनि दुखिरहेको छ है, डेन्जर थियो। अब मजाले ओट्स खाएर अब माथि दामी दामी भ्यू हेर्न जान्छौँ है गाइस। अब वेदर हिजोबाट अलिअलि बिग्रिन थालेको छ है। अब त्यही भएर आज बिहानै उठेर हामी चाँडै नै जाँदैछौँ है त गाइस। अब बाहिर अलिअलि अँध्यारो रहेछ गाइस है। अब यसो एकछिन आगो ताप्दैछौँ। ल हाम्रो सुदीपले नि ब्याग लिएर आयो है। अब यसो एकछिन आगो तापेर हामी अघि बढ्छौँ गाइस। ल ट्याक्कै 5 बजीतिर, 5:15तिर निस्किन्छौँ हामी। ल गाइस यात्रा सुरु गऱ्यौँ है त हामीले। अब यहाँ बिहान उठ्ने बित्तिकै चौरी गाईसँग जम्का भेट भएको छ ल। चेरममा चाहिँ जम्मा दुईवटा होटेल छ है। अब नयाँ नयाँ पनि 2-3वटा बन्दैछ है गाइस। अब अर्को वर्षबाट टनाटन होटल हुन्छ यहाँ पनि ल। बिहान चाहिँ यहाँ चिसो भएर शीत जमिरहेको रहेछ।
सोचे जस्तो त्यस्तो चिसो छैन।
अँ चिसो छैन यहाँ चाहिँ, उता चिसो है। धन्न उज्यालो भएपछि निस्केको ठिकै भयो ल। ढुङ्गै ढुङ्गाको बाटो रहेछ, अँध्यारोमा हिँड्यो भए त यहाँ कता कता ठोकिन्थ्यो होला। हैट, होटेलबाट निस्किने बित्तिकै उकालो रहेछ है। डाउन ज्याकेट खोलेर ब्यागमा हाल्यौँ ल। यस्तो पसिना आयो, यस्तो पसिना आयो। हाम्रो सुदीपले नि अब भित्रको डाउन ज्याकेट खोलिसकेको छ है। ठाडै उकालो रहेछ गाइस। अब उता लोनातिर जस्तो जाडो चाहिँ छैन रहेछ यहाँ ल। हल्का फुल्का हिमालको भ्यू यस्तो छ है गाइस बिहान मर्निङ भ्यू। ल गाइस हामीले भर्खरै डाँफे देख्यौँ है। हेरेको हेरै भयो ल, मोबाइल निकाल्दा निकाल्दै गइहाल्यो। क्या वाल पेन्टिङ जस्तै देखेको छ ल, सर्लक्क परेको हिमाल होइन, माथि कालो बादलमा हल्का घाम झुल्केको है, अक्खा बवाल देखाएको छ ल। अब आज ढिला जानेहरूले चाहिँ भ्यू हेर्न पाउँदैन जस्तो छ है गाइस। बिहानै कालो बादल आइसक्यो, यस्तो पेन्टिङ जस्तो देखायो क्या, त्यो घामको किरण झन् त्यो बादलमा यस्तो बवाल देखेको छ। पुरा जङ्गलमा छौँ गाइस हामी ल। यो चेरमबाट निस्किएदेखि उकालै उकालो छ यार, उकालोले चाहिँ नछोड्ने भयो गाइस हामीलाई ल। हामी खोला तर्दैछौँ है। यस्तो अब शीत शीत परे हुन्छ है सुदीप चिप्ले ल। बिहान बिहान त फेरि डेन्जर शीत हुन्छ नि त यस्तोमा त। हुन त अब उता जस्तो खासै जाडो चाहिँ छैन रहेछ यहाँ है। अब ठाडो उकालो गाइस ल, घाम नलागे बेला त सजिलै हुन्छ। हिजो यस्तै डाँडोबाट तल झऱ्यो हामी ल। राइट, होटेलको दाइले सम्म सम्म छ भन्नुहुन्थ्यो है, हामी चाहिँ डाँडा उक्ले उक्ले छौँ ल है। हिजो नि त्यस्तै भयो, दुईवटा मात्रै पास भनेर 5वटा पास हान्यो। गाह्रो छ गाइस, गाह्रो छ ल। हामी चाहिँ अहिले यालुङ भन्ने ठाउँमा आइपुग्यौँ है। यालुङ सेतोमा रातो अक्षर है, टाढैबाट क्या मजाले देखिने क्या। अब यहाँबाट पनि हिमालको सिन चाहिँ अक्खा बवाले देखाएको छ है गाइस। हैट, यहाँ माथि पनि टनाटन काँड छ है गाइस। अब यो तलतिर होटेल सोटेल बनाउन यसो यतातिरको जङ्गलको रुखसुख काटे जस्तो छ है। सुदीपले अब यहाँ क्वालिटी चेक गर्दैछ ट्वाङ ट्वाङ पारेर। अनि हिमाल है गाइस। यो चौरी गाई चाहिँ हामी आएपछि भाग्यो, सुतिरहेको थियो बिचरा। बिहान बिहान डिस्टर्ब गऱ्यौँ हामीले। रामजिर त अझै 2.5 घन्टा भनेर पो देखायो त ल। बादल यस्तो लगाइसक्यो है, आज त भ्यू छेकिन्छ जस्तो छ गाइस ल। यहाँबाट लाप्साङ पोखरी समयको दूरी 4 किलोमिटर भनेर पनि दिएको रहेछ है। चेरमबाट हिँडेको ठ्याक्कै 1 घन्टामा घाम झुल्क्यो है गाइस। अहिले चाहिँ बिहानको ट्याक्कै 6:30 बज्यो। अब यहाँबाट रामझिर 2 आवर भनेर दिएको छ। ल गाइस चौरी गाईसँग हाम्रो आम्ने सामने भयो है। चौरी गाईको बच्चा रहेछ यो। यहाँ ठुलो माउ पनि छ ल। स्ट्रेट हेर्छ त पुरै के हो, हामीलाई बाटो छोडिदेऊ न हौ। ल ल ल खै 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 यहाँ भ्यू नदेख्ला जस्तो भइसक्यो बाटो छेकिदिएर यार। सिङ पनि कति चुच्चो हो, हान्यो भने त पालै पार्छ जस्तो छ सुदीप। ल यहाँ पनि ग्याङै रहेछ ल। हैट, चौरगाईहरूको जिन्दगी नि मोज छ, भारी बोक्न परेन भने चाहिँ। अब के भयो, ठुलो हो नि यो त झन्। ए लौ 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 बाटो छोडिदेऊ। छि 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 छि, सिँगै भाँच्या रहेछ बिचरा। खै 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 आम्बो, बाटो बाटोमा यार बिहान बिहान के हो यो?
आफ्नो काम गर्दैन होइन।
त्यही त, यहाँ पनि ट्राफिक एकजना चाहिने भयो है। ऐट जस मान्छे देखेपछि बाटो चाहिँ छोडिदिँदो रहेछ। दुई चारवटा सन्की पऱ्यो भने त है सुदीप।
भारी परेपछि हान्छ होला क्या।
अब भाले हो कि पोथी हो यिनीहरू, जस बाटो छोडिदियो ल। बच्चा रहेछ हेर न यो त। यहाँ फेरि याकको मासु टन्नै पाउने है यतातिर। ल मजाले घाम झुल्क्यो है गाइस। रामजिर अब 1 घन्टा मात्र है गाइस। अनि खुला मैदान आयो होइन। अब यो चौर त हरियो हुनुपर्ने हो नि त, शीत परेर पुरै सेतो भएको छ गाइस है। अब यस्तै यस्तै बाटो सम्म भयो भने चाहिँ छिटै पुगिन्छ है। अनि यहाँनिर कल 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 सानो खोला बगिरहेको छ, सेतै छ खोला पनि। सानो खोला आइपुग्यो है गाइस। अब यताबाट त के जानु है, यताबाट घुमेर जाँदैछौँ। यो ढुङ्गामा पुरा शीत परेको छ है, टेक्दा नि चिप्लेला हान्ने डर। बाटो उता रहेछ, हामी यता आइपुग्यौँ। घाम पनि मजाले बादल पछाडि लुक्यो ल। आजको दिन चाहिँ सिन त्यस्तै होला जस्तो छ गाइस। अब ल हामी चाहिँ लाप्साङ ताल आइपुग्यौँ है। अब अलिअलि जम्या छ, अलिअलि सुकिया छ, यस्तै छ ताल चाहिँ। ल लाप्साङ तालमा गएको यो खोलाको पानी चाहिँ पुरै फ्रोजन छ है गाइस। ल ट्याक्क यहाँ टेक्नै मिल्ने जस्तो छ हेर्दा त है, यस्तो छ ल। यहाँबाट चाहिँ चट्ट लाएर यो दुईवटा पहाडको बिचबाट जाने बाटो रहेछ ल। मैले त उताबाट हेर्दा त यो माथि चढेर झर्नुपर्छ जस्तो लागिरहेको थियो है, धन्न बिचबाट जाने रहेछ ल। हिमालको डेन्जर भ्यू देखेको छ यहाँबाट। बिचमा चाहिँ हाम्रो सुदीप हिँडिरहेको छ। रामझिर मात्र 30 मिनट रे, अनि ब्लु सिप पाउँछ रे गाइस यता। अब यतातिरको ब्लु सिप त फेरि मान्छे आयो भने नि भाग्दै भाग्दैन, नजिक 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 सिङ जुदाउन आउँछ है। यो हिमाल अघि नै क्या सानो देखेको थियो, तल त्यहाँ सुदीप हिँडिरहेको छ। अब यस्तो माथि लाँदा यत्रो ठुलो छ ल। हामी बिहान ठ्याक्कै 5:20 निस्केको थियौँ है। अब यहाँसम्म आइपुग्दा ट्याक्कै 7:30 भयो। अब आधी घन्टामा रामझिर पुग्छ अरे है। बाटोसम्म चाहिँ सम्मै छ। अब यहाँ चाहिँ ब्लु सिपको एरिया रे भनेर त्यहाँ बोर्ड हालेको थियो होइन। अब ब्लु सिप देख्यो भने चट्ट लाएर खिच्नुपर्छ है। घाँस सास खान आउँदो रहेछ। यतातिरको ब्लु सिप चाहिँ मान्छे देख्यो भने डराउँदैन रहेछ, हेरेर बस्छ, भाग्दैन भाग्दैन। अनि अलिअलि आइ उइ आवाज निकाल्यो भने चाहिँ अलिअलि दौडे जस्तो गर्छ है। अनि यो हिमाल नजिकै आइपुग्यो है गाइज हामी ल। हैट अघि भर्खरै एकजना इन्जिनियर सर भेटेको थियौँ। अब यहाँ चाहिँ पानीको समस्या भएर सर्वेको लागि आउनुभएको रहेछ होइन। अब यो हिमाल र डाँडाको यस्तो चेपबाट छिरेपछि आधी घन्टामा पुग्छ भन्नुहुन्छ है। अब के के हुन्छ हेर्दै जाउँ। फुटौँ है त गाइज, यो चाहिँ नफुटिरहेको, उता त झडाम झुरुम गएर। यहाँ पनि एउटा ताल छ है गाइज, यो पनि पुरै फ्रोजन रहेछ ल। हामी चाहिँ रामजेर आइपुग्यौँ है। अब यहाँबाट ओक्टाङ 4.2 किलोमिटर रहेछ। अब यहाँनिर यस्तो धुवाँ आएको जस्तो देखिरहेछ नि। अब यो खाल्टोमा भएको हुनाले होटेल देखाएको थिएन नि त, पहिरो आएर धुलो उडे जस्तै देखाएको थियो। यो चाहिँ रामझिरको होटेलमा खाना पाक्दै रहेछ है गाइज। अब उहाँहरू चाहिँ सर्वेमा आउनुभएको इन्जिनियरहरू है। अब यहाँ पानीको अलिकति समस्या छ अरे यहाँ होइन। यस्तै यस्तै छ गाइज ल। अब 4.2 भनेपछि 1.5 घन्टा 2 घन्टा लाग्छ होला। ल यो गोबर चाहिँ यहाँतिरको दाउरा है गाइज। अब हाम्रो दिदीले खाना बनाउनलाई गोबर लाँदै हुनुहुन्छ है। दाउरा पाउँदैन यहाँ है दिदी, मजाको धुवाँ आएको छ ल। मजाले गोबरलाई सुकायो है। अब यहाँबाट आधी घन्टा पनि पुग्छ है दिदी? हजुर 1 घन्टा। ल हस् दिदी। मजाले सिरक र लुगा सुकाउनु भएको रहेछ। अब यहाँ भिज्ने हो कि सुक्ने हो थाहा छैन ल। यहाँ चाहिँ अब 1 घन्टा 50 मिनट भनेर लेखेको रहेछ है। अब हामीलाई 1.5 घन्टा जतिमा पुग्छ कि, टाढै छ ल, 4 किलोमिटर भने यहाँ हो त। वेदर यस्तो छ गाइज है। अब बेस क्याम्पमा गएर हिमाल देख्ने चान्स चाहिँ 50-50 छ ल। अब हाम्रो सुदीपलाई चाहिँ दिक्क लाग्यो वेदर देखेर भने त औँ कि नआउँ गर्दै बिस्तारै आइरहेछ गाइज। ल के गर्ने अब, वेदरले ल्याङ गऱ्यो गाइज, ल्याङ गऱ्यो। अहिले बिहान ठ्याक्कै 8 बजे है। अब हिजोबाट वेदर बिग्रिन थालेको। अब तलतिरको वेदर चाहिँ राम्रै छ क्या, फेरि यता माथिको मात्र बिग्रेको है। यहाँनिर एउटा ग्लेसियर पनि रहेछ है गाइज। अब अगाडि जाँदै गरौँ, अब के हुन्छ। हिउँ चितुवाको घर, यसलाई सुरक्षित राखौँ, हिउँ चितुवा बचाउँ, हिमालको महिमा जोगाउँ रे गाइज है। अब हिमाल चाहिँ यस्तो छ ल। फाइनल्ली गाइज हामी माथि आइपुग्यौँ है। अब यो चाहिँ कञ्चनजङ्घा भयो। यहाँनिर एउटा मन्दिर पनि रहेछ है। यस्तो हावा चलिरहेको छ। हामी भ्यू पोइन्ट आइपुग्यौँ है। यो चाहिँ भ्यू पोइन्ट भयो है, ध्वजाहरू छ। अनि यहाँनिर एउटा मन्दिर पनि छ। अब यो चाहिँ कञ्चनजङ्घा भयो होइन, यो साउथपट्टिको। अब एकचोटि माथि भ्यू पोइन्ट जाउँ है त, जे जे देखिन्छ त्यही हेरौँला गाइज। अनि यहाँ चाहिँ एउटा टिसप पनि थियो होला पहिला होइन, अब यो पालसाल हालेर यसो सिजनको बेलामा चलाउने गरेको। मन्दिर चाहिँ बन्द रहेछ है गाइज, पुरा ढोका लगाएको छ चारैतिर। यो चाहिँ हाम्रो फाइनल उकालो है गाइज, ठाडै छ ठाडो। ल गाइज हामी चाहिँ अब डेन्जर ग्लेसियर भएको ठाउँमा आइपुग्यौँ है। अब मुनि पुरा ग्लेसियर छ यहाँ है। अनि हाम्रो भ्यू पोइन्ट चाहिँ यहाँ छ गाइज ल। अनि यो अगाडिको चाहिँ कञ्चनजङ्घा हिमाल भयो है। अब पुरै चाहिँ देखेको छैन, तर यतिको चाहिँ देखेकै भन्नुपर्छ है। अब यो चाहिँ भ्यू पोइन्ट। अब हामी लाग्दैछौँ है गाइज अघि। अब लाग्छ होला हामीलाई अझै 3 मिनट जति। Guys welcome to Oktang last view point भनेर लेखेको छ है। अब चेरमबाट हामीलाई यहाँसम्म आउँदा ठ्याक्कै 10 किलोमिटर थियो, 4 घन्टा लाग्यो गाइज है। अहिले चाहिँ हामी 48 मिटरको उचाइमा छौँ है। अब यो चाहिँ भ्यू पोइन्ट भयो, अनि पछाडिको चाहिँ कञ्चनजङ्घा हिमाल भयो है। फाइनल्ली आइपुग्यो गाइज। ए बिहान 6 बजे नै बादल देखेको है, यस्तो तनाव गर्दै माथिसम्म फ्याँ फ्याँ गर्दै आएको, धन्न यति चाहिँ देखियो है गाइज। अब यसो अगाडितिर जाउँ है त के कस्तो छ। ल यहाँ तल पनि एउटा मिनी भ्यू पोइन्ट रहेछ है। अब यहाँ तल जाँदैछ है गाइज, यहाँबाट कस्तो देखिन्छ। जय शम्भो। आइज पुरा कर्भ देखिने रहेछ यहाँबाट चाहिँ। ल हेर्नु त यस्तो परेको पुरा ग्लेसियरै ग्लेसियर छ यार। यति छेउछेउमा आउनु नि हुँदैन, यहाँ डर हुन्छ। माथि गएँ फेरि म। ल 48 मिटरको उचाइमा पो छौँ त यार हामी त अहिले। अय्यो धन्न यति भयो नि हेर्न पाइयो है सुदीप। हैट अब यहाँ भगवान्को मन्दिर रहेछ, तर यो कुन भगवान् हो है। अब ल थाहा नभएपछि अब जय शम्भु भने सक्यो। ल गाइस अब हामी यहाँबाट लाग्दैछौँ है। यस्तो मजाको चिसो हावा चलेको छ होइन, वरिपरि पुरा हिमालय हिमाल छ। अब घाम लागिरहेछ तर बादलले छेकेर घाम पनि देखिएको छैन है। अब सिधै चेरम पुगेर भेट्छौँ है त गाइस। अब यो अघि आएको बाटो सेम के के देखाउनु होइन। अब चेरमबाट हामी तल रानी पुलतर्फ लाग्दैछौँ है। अब चेरममा पुगेर भेटौँ है त गाइस। ल अब यहाँको सिन चाहिँ 1 सेकेन्ड एकचोटि 360 हेर्नु है त कस्तो छ। पक्का बवाल छ। हाम्रो सुदीप यहाँ टोलाएको टोले छ। उहाँ बाटोमा आउँदा आउँदा म त जान्न यार, यहाँ यस्तो हिउँ के अरे बादल लाग्छ तिमी जाऊ भनेर लगाइदिएर यार त म अब यहाँसम्म आएर होइन सुदीप, अब फेरि पछि आइँदैन। अब खुल्यो भने खुल्यो खुल्यो ल जाउँ भनेको। ल हेर यहाँ कति मजाले खुल्यो अहिले ल होइन त। अब हल्का माथिको टुप्पो अलिकति मात्रै देखेको छैन। ठट मान्छे डेन्जर रहेछ यार। यहाँसम्म अब जम्मा फेरि आधी घन्टा मात्रै क्या बाँकी, आधी घन्टाको बाटो नि उहाँ नजाने भनेर यार। यहाँ हेर्नु त ग्लेसियर कत्रो ठुलो। ल गाइस अब चेरम पुगेर भेट्छौँ है त। अब यो कञ्चनजङ्घा हिमाल चढ्नेहरूको सामान चाहिँ पुरा हेलिकप्टरबाट ओसारे ओसारे छ है गाइस। आज यो 4चोटि 5चोटि आइसक्यो हेलिकप्टर। ल हामी चाहिँ अब पुरै माथिबाट यो सेरममा आइपुग्यौँ होइन। अब हेलिकप्टर फेरि उडेर सामान लिन गयो ल। आम्बो, अहिले चाहिँ हामी तोरण then आइपुग्यौँ है। अब माथि चेरममा खाना खाँदै गर्दाखेरि त्यो माथि हिमाल चढ्नेहरूको चारवटै हेलिकप्टर, I mean एउटै हेलिकप्टर तलबाट सामान ओसार्दै चारचोटि आएको थियो कि। अब यस्तै हामी जस्तै यस्तै हिँड्दै जाने मान्छेलाई होइन, अब कोही ठ्याक्कै त्यही बेलामा पऱ्यो भने चाहिँ अब फ्रीमै तल लगिदिँदो रहेछ है। हामीले त थाहा नै पाएन, त्यहाँ गएर भन्न पनि जानेन है। हामी चाहिँ हेलिकप्टर आयो भनेर हेरेर बस्यो। अनि त्यहाँको दाइ दिदीहरूले त्यहाँ गएको भए तपाईँहरूलाई पठाइदिन्थ्यो नि, अब भोलि पनि हेलिकप्टर आउँछ 7 बजे बस्नु भनेर भन्दै थियो। अब वेदर बिग्रियो भने त हेलिकप्टर आउँदैन नि त। यस्तो मजाले हेलिकप्टर चढ्ने मौका पाएको थियो, अब त्यस्तै भयो गाइज है। अब यो तोरनदेनबाट चाहिँ यामफुदिङ र यो सेकाथुमको रानी पुल जान मिल्छ होइन। अब कोही चाहिँ यामफुदिङै जान्छ, कोही चाहिँ रातो पुल जान्छ, के अरे रानी पुल जान्छ सेकेथुमको। अब हाम्रो बाइक त्यहाँ तल छ नि त। अब भोलि हामी यहाँबाट 3 घन्टा जति हिँड्यो भने तल गाडी पाउँछ अरे, अनि त्यहाँबाट हामी सेकाथुम पुग्छौँ अनि बाइक लिएर घरतिर लाग्छौँ गाइज है। अब हाम्रो यो कञ्चनजङ्घा सर्किट चाहिँ सक्यो है गाइज, यति नै हो, मारी हिँडियो है। अब आज हामीलाई त्यस्तै टोटल कम्प्लिट गर्न 10 दिन जति लाग्यो होइन। ल गाइज, अब किप लभिङ किप सपोर्टिङ भन्दै यो कञ्चनजङ्घा सर्किटको भ्लग चाहिँ यहीँ इन्ड गर्दैछु है त। ल बाई बाई गाइज।